नमस्कार। एउटा समुदाय जसमाथि पुस्तौंसम्म देशद्रोहको आरोप लाग्यो, तर के त्यो आरोप साँचो थियो? आज हामी यही तामाङ मिथकको गहिराईमा पुग्दैछौँ। के यो साँच्चै धोकाको कथा थियो कि एउटा सुनियोजित शोषणको? यो प्रश्नले हाम्रो इतिहासको बुझाइलाई नै हल्लाइदिन्छ। के तामाङ समुदायले साँच्चै देशलाई धोका दिएको थियो वा यो इतिहासको पानामा लेखिएको सबैभन्दा ठूलो झुटमध्ये एक थियो? ल, सुरु गरौँ त्यो ऐतिहासिक आरोपबाटै। आखिर यो आरोप के थियो जसले भन्छ तामाङ समुदायले नेपाललाई धोका दियो? यो कुरा कहाँबाट आयो र कसरी फैलियो? मुख्य आरोप यही हो, तामाङहरू युद्धको बेला तिब्बतीहरूसँग आए र नेपालको विरुद्धमा लडे। सोच्नुहोस् त, यो एउटै लाइनले एउटा सिङ्गो समुदायको पहिचान र देशभक्तिमाथि कत्रो प्रश्नचिन्ह खडा गरिदियो। तर के यो आरोप साँच्चै टिक्छ त, खास गरी समयको कसीमा? अब कुरा गरौँ टाइमलाइनको, किनभने कहिलेकाहीँ सबैभन्दा ठूलो झुटको पर्दाफास सामान्य मिति र सालले नै गरिदिन्छ। एकातिर एउटा कथा छ जसले भन्छ तामाङहरू युद्धका बेला आएका शरणार्थी हुन्, तर अर्कोतिर छ तथ्य जसले भन्छ उनीहरू त यहाँका रैथाने आदिवासी हुन्। अब कुन चाहिँ पत्याउने? यही भिन्नताले नै सबै कुरा छर्लङ्ग पार्छ। यो टाइमलाइन हेर्दा त कुरा एकदमै क्लियर हुन्छ। स्वयम्भू पुराण जस्ता पुराना ग्रन्थहरूले के देखाउँछन् भने तामाङ त्यति बेला मुर्मी भनेर चिनिन्थे, हजारौं वर्षदेखि काठमाडौँ वरिपरि बस्दै आएका थिए। अब हेर्नुहोस्, नेपाल तिब्बत युद्ध कहिले भयो? 1700को दशकको अन्त्यतिर र 1800को मध्यतिर। भनेपछि हजारौं वर्ष पहिलेदेखि बस्दै आएको समुदाय युद्धको बेला आएको शरणार्थी कसरी हुन सक्छ? यो त समयको हिसाबले नै मिल्दैन नि। त्यसैले पहिलो निष्कर्ष त एकदमै सिधा छ। उनीहरू बाहिरबाट आएका शरणार्थी होइनन्, नेपालका पहाडका आदिवासी हुन्। ल, उनीहरू शरणार्थी थिएनन् भने त थाहा भयो। त्यसो भए युद्धको बेला उनीहरूको भूमिका के थियो त? अब यसमा जाउँ। तथ्यले के देखाउँछ भने उनीहरू दुश्मन होइन, सहयोगी थिए। एउटा सिधा प्रश्न सोधौँ न, इतिहासको कुनै किताब, कुनै कागजपत्रमा तामाङ बटालियन तिब्बतको पक्षमा लडेको भनेर लेखेको कतै भेटिन्छ? आजसम्म खोज्दा पनि त्यस्तो एउटै प्रमाण भेटिएको छैन, कतै पनि। बरु उल्टै प्रमाण के को भेटिन्छ भने उनीहरू त गोर्खाली सेनाको ब्याकबोन थिए। सेनालाई चाहिने सामान बोक्ने पिपा उनीहरू, दुर्गम ठाउँमा खबर पुर्याउने हुलाकी उनीहरू, अनि त्यो हिमालको अप्ठ्यारो बाटोमा सेनालाई डोर्याउने गाइड पनि उनीहरू नै। अब एकछिन सोच्नुहोस् है, सीमाको बाटोघाटो सबै थाहा पाउने तामाङहरूले साँच्चै धोका दिएको भए के हुन्थ्यो? गोर्खाली सेनाको लागि बन्दुक, गोली, खानेकुरा सबै बाटोमै रोकिन्थ्यो। सप्लाई लाइनै बन्द हुन्थ्यो। युद्ध जित्ने त कुरै आउँदैनथ्यो। ल, यहाँनिर आएर कुरा एकदमै पेचिलो बन्छ। यदि उनीहरू सहयोगी थिए, सेनाको मेरुदण्ड थिए भने उनीहरूलाई सजाय किन दियो त? हो, अब हामी कुरा गर्छौं शोषणको अर्थशास्त्रको बारेमा। सजायको नाम थियो मासिन्या मतवाली। सुन्दा अनौठो लाग्छ है, तर यसको अर्थ एकदमै डरलाग्दो थियो। 1854को मुलुकी ऐनले यसको परिभाषा दियो, मास्न मिल्ने अर्थात् दास बनाउन मिल्ने जाँड रक्सी खाने जात। एउटै कानुनी शब्दले एउटा सिङ्गो समुदायलाई दास बनाउन मिल्ने दर्जामा झारिदियो। अनि यो किन गरियो त? बदला लिन? होइन। कारण थियो लोभ। राज्यलाई सित्तैमा काम गर्ने मजदुर चाहिएको थियो। यो पूरा एउटा योजना थियो। हेर्नुहोस् है कसरी काम गर्यो। 1, राज्यलाई ठूला ठूला दरबार बनाउन, काठ ओसार्न सित्तैमा काम गर्ने मजदुरको खाँचो पर्यो। 2, त्यति बेलाको कानुनले माथिल्लो जातकालाई दास बनाउन दिँदैनथ्यो। अनि के गर्ने त? 3, यही नियम छल्नका लागि तामाङ समुदायलाई मासिन्याको ट्याग लगाइयो र 4, रकम बन्ने सिस्टम बनाएर उनीहरूको श्रमलाई कानुनी रूपमै लुटियो। भनेपछि शोषण गर्नका लागि कानुनी बाटो बनाइयो। तर गद्दार भन्ने कथा चाहिँ कहाँबाट आयो त? अब हामी यो झुटको जरा खोज्दैछौँ जुन भाषा र राजनीतिमा लुकेको छ। यो सबै गडबडीको एउटा मुख्य कारण थियो भोटे भन्ने शब्द। त्यति बेलाका शासकहरूले तिब्बतीहरूलाई पनि भोटे भन्थे अनि नेपालकै तामाङहरूलाई पनि उनीहरूको बौद्ध धर्म र संस्कृति मिल्ने भएकोले हेपेर भोटे भन्थे। अब जब भोट यानि तिब्बतसँग लडाई भयो, तब शासकहरूले सोचे, ए यो हाम्रो देशभित्रको भोटेले पनि त धोका देला नि। हो, यही एउटा शब्दको गलत प्रयोगले अविश्वासको वातावरण बनायो। अनि यसमा राजनीति पनि मिसियो।
तामाङहरू लडाकु स्वभावका थिए। उनीहरूलाई सेनाको माथिल्लो पदमा पुग्न नदिनका लागि यिनीहरू विश्वास गर्न लायक छैनन् भन्ने हल्ला फैलाइयो। यो एक किसिमको फुटाओ र राज गरको चाल थियो। अब हामी अन्त्यतिर आइपुग्यौं र अब समय आएको छ इतिहासको यो दागलाई पखाल्ने, उनीहरूलाई गद्दार होइन, राष्ट्र निर्माताको आँखाले हेर्ने। त्यसैले अन्तिममा कुरा एकदमै सिधा छ। जुन कुरालाई देशद्रोहको सजाय भनियो, त्यो वास्तवमा सजाय थिएन। त्यो त सित्तैमा श्रम शोषण गर्ने एउटा हतियार थियो। साँचो कुरा त के हो भने तामाङहरूले नेपाललाई धोका दिएनन्, बरु उनीहरूले त नेपाल बनाए। काठमाडौँका दरबार, पाटीपौवाका ढुङ्गा र काठहरू ती सबै उनीहरूले नै आफ्नो काँधमा बोकेर बनाएका हुन्। यो देश उनीहरूको पसिनाले बनेको छ। र जाँदा जाँदै एउटा गम्भीर प्रश्न, जब इतिहास फेरि लेखिन्छ, त्यो कलम कसको हातमा हुन्छ? यो प्रश्नमाथि हामी सबैले सोच्न जरुरी छ।